आफ्नो लाइफको कुरा, आफूलाई जहाँ जान मन लाग्छ, आफूलाई जे गर्न मन लाग्छ, मान्छेले गल्ती चाहिँ गर्नु भएन साथीहरू। हाम्रो किमा नुडल्स कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
बौद्ध हामी चाहिँ घुम्दैछौँ है, बौद्ध स्तूपा। यहाँनिर मेरो अलिअलि भएको मेकअप पनि उडाइसक्यो साथीहरू, हेर्नु न यहाँनिर के गर्नु। बौद्धको नजारा हेर्न सक्नुहुन्छ, आजको वेदर यस्तो छ। हेलो सेवा, नमस्ते, welcome to my YouTube channel, it's me Saira Chamling Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ आज अलिक लङ टाइम पछि भ्लग ल्याउँदैछु, किनभने अहिले म एकदम बिजी छु नि त, अनि त्यही भएर भ्याइरहेको छैन साथीहरू। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने म र मेरो दिदी हामी चाहिँ निस्क्यौँ अहिलेको 1 बजे दिउँसोको। अहिले चाहिँ हामी निस्किसक्यौँ घरबाट। मेरो टाइटल र थम्बनेलहरू त थाहा पाइसक्नुभयो होला, र पनि आज चाहिँ हामी जाँदैछौँ बौद्ध स्तूपा, यसो माइन्ड फ्रेस गर्नलाई, कति घरमा बस्ने भनेर चाहिँ हामी हिँड्यौँ दिदीसँग होइन। हाई गर्नु यहाँ कहाँ हिँडेको?
ल नि, हाई, हामी बौद्ध हिँडेको।
कहिलेकाहीँ निस्किराख्नुपर्छ क्या साथीहरू, कति रुममा बस्ने कोच्रेर होइन। अनि यस्तो बाहिरको हावा खानलाई चाहिँ हामी लाग्यौँ है त बौद्ध स्तूपा। साथीहरू कति मान्छेहरूले कति हिँड्छ, यो मान्छे त कति डुल्छ भन्छ होला, त्यो आफ्नो लाइफको कुरा हो है साथीहरू, आफ्नो लाइफको कुरा हो। आफूलाई जहाँ जान मन लाग्छ, आफूलाई जे गर्न मन लाग्छ, मान्छेले गल्ती चाहिँ गर्नु भएन साथीहरू। अरू चाहिँ जे पनि गर्न मिल्छ, मान्छेले गल्ती चाहिँ गर्न मिलेन। त्यही भएर म चाहिँ लागेँ साथीहरू है त। अब हामी चाहिँ यहाँ सोल्टी मोड गेटमा गएर बस चढ्छौँ। त्यसमा चाहिँ यहाँ गाडी कुर्दैछौँ, गाडी नआएर यहाँ टेन्सन भइसक्यो साथीहरू, पानी पर्न थालिसक्यो है। हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ है साथी, बाइकमा जाने होइन नि हामी फेरि। साथीहरू हामी गाडीबाट झरेर हामी चाहिँ बौद्धभित्र इन्ट्री गरिसक्यौँ है त। यहाँनिर चाहिँ नेपालीहरूलाई चाहिँ टिकट दिँदैन, यहाँ विदेशीहरूलाई चाहिँ महालिन्छ फेरि यहाँनिर यो बौद्धमा चाहिँ। अनि दिदी र म चाहिँ यहाँ छौँ, अब एक फन्का हामी चाहिँ लाउँछौँ है त। बौद्धको नजारा हेर्न सक्नुहुन्छ, आजको वेदर यस्तो छ, एकदम शीतल शीतल छ। मान्छेहरू
मौसम कस्तो दामी छ क्या आज।
चाहिँ कमै रहेछ है, नभए त यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन थियो अरू बेला त, प्याको हुन्छ त। ल हामी चाहिँ अब यहाँ बौद्धलाई एक चक्कर लाउँछौँ है त साथीहरू। ल हामी चाहिँ बौद्धको चक्कर लाउँदैछौँ दिदी र म मस्तसँगले यहाँनिर। अनि हामीलाई भोक पनि एकदम लागिरहेछ है, बिहान पनि केही नखाएको। अब यसो यतातिर नजारा हेर्छौँ, त्यतातिर छिर्छौँ। कस्तो पानी परेको हौ, त्यही भएर मान्छे छैन आज।
छाता ओढ्छौँ पनि।
यहाँ पानीले मेरो अलिअलि भएको मेकअप पनि उडाइसक्यो साथीहरू, हेर्नु न यहाँनिर के गर्नु र। बौद्ध हामी चाहिँ घुम्दैछौँ है, बौद्ध स्तूपा। आज चाहिँ बौद्ध स्तूपामा मान्छे एकदम कम कम छ, त्यही भएर घुम्न सहज भइरहेछ र फोटो खिच्न पनि सहज हुनेछ आज। तपाईँहरू को को आउन चाहनुहुन्छ आउनुहोस् बौद्ध।
मैले भ्लगर पो हो।
अहिले एकछिनमा यहाँ माथि गएर फोटो खिच्नुपर्छ ल एकछिनमा।
ए।
अहिले चाहिँ भित्र दर्शन गरेर मैले टिका लगाएँ। हामी माथि चाहिँ गएनौँ किनभने अहिले यहाँ सिमसिम सिमसिम पानी परिरहेछ कि। अनि अब एकछिनमा हामी उताबाट फर्केर चाहिँ अनि माथि गएर चाहिँ फोटोहरू खिच्छौँ है त। ल हामी चाहिँ जाँदैछौँ फेरि सरासरी एक फन्को लाउनलाई मस्तसँगले दिदी र म। यता आउनु, यतापट्टि आउनु न। कस्तो भइरहेछ
रमाइलो भइरहेछ।
आजै हो मैले बौद्धमा मान्छे नदेखेको, नभए त कति धेरै हुन्थ्यो।
न त कति धेरै मान्छे हुन्छ है।
आजै हो कम छ, हेर्नु न यहाँ जहाँ पनि। हामी चाहिँ बौद्ध एक चक्कर लाएर हामीलाई चाहिँ बिहान केही खाएको थिएनौँ नि त, अनि टक्कसँगले यहाँ खाना जाँदैछौँ। आज यहाँ दिदीले खिलाउनुहुन्छ मलाई, त्यसको साथी हो। अनि त्यसपछि हामी चाहिँ यहाँनिर बौद्धको टुप्पा देखिने ठाउँमा जाँदैछौँ। यो के हो, यो रेस्टुरेन्ट हो कि के हो, यो क्याफे हो कि के हो, के थाहा छैन। अब एकैचोटि माथि गएर हामी हेर्छौँ यो के रहेछ भनेर, हजुरहरूलाई पनि देखाउँछु ल साथीहरू। अनि के के पाउँछ त्यहाँनिर म यसो तपाईँहरूलाई त्यहीँ गएपछि देखाउँछु है त। हामी चाहिँ यहाँ टपमा आइसक्यौँ, कति शीतल छ होइन। मैले चाहिँ खासमा बौद्धको यस्तैमा फोटो खिच्न चाहिँ आएको, तर हामी चाहिँ धेरै पर आएछौँ। त्यहाँ पर बसेको भए चाहिँ अलिक नजिक देखिन्थ्यो। त्योहरू यहाँ मेनु हेर्नु न, म जत्रै छ ठ्याक्क। के खान चाहनुहुन्छ अब यहाँबाट यसरी हेर्ने हो, त्यसपछि हामी चाहिँ यहाँ अर्डर गर्छौँ है त साथीहरू। मलाई चाहिँ एकदम भोक लागिसकेको छ कि, छिटो अब अर्डर लिएर चाहिँ हामी खान्छौँ। साथीहरू हाम्रो खानेकुरा चाहिँ वेट गर्दा गर्दा दुईजनाको हाम्रो के भन्छ अरे किमा नुडल्स चाहिँ आइसक्यो चिकनमा होइन, चिकन र बफमा चाहिँ आइसक्यो हाम्रो। अनि अब चाहिँ हामी यहाँ टक्कसँगले बसेर खान्छौँ। हजुरहरू मस्तसँगले हेर्नु है त साथीहरू। यहाँ हेर्नुहोस् हाम्रो किमा नुडल्स।
ए खानु न हौ,
साथीहरू मैले चाहिँ यहाँनिर खान थालेँ त चपस्टिकले।
तपाईँ केले खाने हो?
खाऊ न।
केले खाने?
साथीहरू मैले चाहिँ चपस्टिकले घरमा चाहिँ खान्छु होइन, अनि यो बाहिर चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स भन्दा पनि मैले एकचोटि चाइनिज होटलमा
केले खानु? चपस्टिकले कि केले भने?
ड्रमस्टिकले त चेप्न पाउँदैन।
खाएको थिएँ।
मलाई चेप्न आउँदैन।
त्यतिखेर मैले दाईहरूसँगै बसेर खाएको थिएँ कि चपस्टिकले। त्यति बेला चाहिँ चपस्टिक एकदम चिप्लेको थियो। अनि यो चाहिँ फेरि सेकेन्ड टाइम है बाहिर। अब हेरौँ कस्तो हुन्छ। के को हो यो चपस्टिक चाहिँ? स्टिलको हो। मैले खाएँ त साथीहरू, खाएँ त।
आफ्नै हात खानु।
खाने
हाँसेर चाहिँ
मिठो रहेछ। ला गीत बज्यो,
मिठो भयो?
कुन
गीत बजेर मेरो टेन्सन भइसक्यो।
के भयो? यो
पिरो
मिठो छ, भेना अर्को मगाइदिउँ खान।
पिरो छ?
अर्को
के भयो?
टिम्बुरा हाल्दो रहेछ है।
अँ हाल्छ नि।
खाने यस्तो छ भने chicken कुन पऱ्यो कुन पऱ्यो?
ओ my गड, गीत बज्यो।
यो चिकन हो, यो चिकन हो क्या?
यो बग्रो
मासु खानु त चिकन हो क्या?
ए हो, चिकन रहेछ यो।
चिकन हो क्या?
चिकन त्यो बग्रो
खानु हाल्छ।
आउँदा नि भिडियो गरेर क्या
ल यसमा हालेर खान्छु ल अचार।
हाल्नु।
ल साथीहरू, मैले चाहिँ यहाँनिर कपाकप खानेकुरा खाँदैछु, किमा नुडल्स। अनि यहाँ चाहिँ एकदमसँगले गीत बजिरहेछ, त्यही भएर कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ भोइस रेकर्ड गरेँ। अनि एकदम आनन्दको पिसफुल ठाउँ थियो, आनन्दको। तर हामी बसेको ठाउँमा चाहिँ बौद्ध स्तूपा राम्रोसँगले नजिकसँगले नदेखिँदैन रे, तर कलरफुल एकदम पिसफुल थियो।
हामी चाहिँ अघि खाजा खाने ठाउँबाट निस्केर पनि यहाँ माथि चाहिँ हामीले फोटो खिचेर निस्किसक्यौँ। माथि चाहिँ के अरे भिडियो बनाउन पाउँदैन, त्यही भएर मैले भिडियो लिइनँ। अनि यहाँ मुनि आएर मैले चाहिँ भिडियो लिएँ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ है त साथीहरू। साथीहरू परेवा हेर्नु न यहाँनिर मस्त, हिँड्नु न हिँड्नु। आजको नजारा यस्तो छ है त साथीहरू। त्यो अब बौद्धबाट निस्क्यौँ है त बाहिर दिदी र म। यहाँ पानी परेर कपालहरू सबै भिजेर जस्तो भयो आज। फोटो पनि राम्रो आएन। हामी चाहिँ निस्क्यौँ। बौद्धलाई बाई बाई।